7 वर्षदेखि खाली घरमा भेटियो छोपेर राखेको मानव कङ्काल। हो दर्शकवृन्द, प्युठानको एक घरमा मानव कङ्काल भेटिएको छ। माण्डवी गाउँपालिका 2 अँधेरीमा रहेको स्थानीय दलबहादुर खत्रीको पुरानो घरमा मानव कङ्काल भेटिएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रवक्ता प्रहरी निरीक्षक केशव केसीले जानकारी दिए। केही स्थानीय आइतबार बाँदर धपाउन गएको समयमा पानी परेपछि ओतका लागि उक्त घरमा गएका थिए। ओत लागेको समयमा मानव कङ्काल देखिएको स्थानीयले बताएका छन्।
चाहिँ फले छ कि भन्छ, फले उठ्नु जाँदाखेरि त्यहाँ हड्डी भेटियो होइन। हड्डी भेटिरहँदाखेरि दुईवटा यो हातको जो हात टाँकीको यो सिन्चना त्यो हड्डी थियो, त्यो ढाकिया थियो नि त बाहिर।
कपडाले छोपी प्लास्टिकले बेरेर ढोकामाथि राखेको अवस्थामा कङ्काल भेटिएको प्रहरीले जनाएको छ। मानव कङ्कालको प्रकृति हेर्दा बालिका हुन सक्ने स्थानीयको बुझाइ छ। उनको कपालको स्थिति हेर्दा र उनले हातमा लगाएको दुईवटा कडा हेर्दा उनी नाबालिग हुन सक्ने स्थानीयको आशंका छ।
हत्या नै भएको भन्ने कुरा त अब प्रष्टै भयो। महिला बच्चीको जस्तो छ, हातका तिनी चुराहरू कडाहरू तिनी देख्दाखेरि।
उनले लगाएको ट्राउजर पनि त्यहीँ फेला परेको छ। मानव कङ्काल भेटिएको घर विगत 7 वर्षदेखि खाली थियो। घटनाको छानबिन तथा अनुसन्धानका लागि प्रहरी परिचालन भइसकेको छ। सूचना अधिकारी केसीका अनुसार जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वर थापाको नेतृत्वमा प्रहरी टोली सोमबार घटनास्थलमा पुगेको थियो। कङ्काललाई प्युठान अस्पताल लगेर डिएनए प्रोफाइल तथा शव परीक्षण गरिनेछ। त्यसपछि रिपोर्टका आधारमा अनुसन्धान सुरु हुने प्रवक्ता केसीको भनाइ छ।
चिकित्सकको राय लिने र अन्य सबुत प्रमाण सङ्कलनको लागि अनुसन्धान प्रक्रिया अगाडि बढाउने बेहोरा जानकारी।